गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्रीमद्भागवत महापुराणम प्रथम स्कन्ध दोस्रो अध्याय।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायण मनुष्यमा श्रेष्ठ नरनारायण ऋषि, वाणीकी अधिष्ठात्री देवी सरस्वती तथा जसले भगवानको अनुभव गराउने वेदादि शास्त्रको सार स्वरूप श्रीमद्भागवतको रचना गर्नुभयो, त्यस्ता व्यासजीलाई नमस्कार गरेर जयादि शास्त्र वाचन गर्नुपर्दछ। यो जय शास्त्र भन्नाले अष्टादश पुराणानि श्रीरामचरितम तथा कार्ष्ण्यं वेद पञ्चमं च यन् महाभारतं विदो जयति नाम चैतेषां प्रवदन्ति मनीषिणः भनेर शास्त्रले भनेको छ कि व्यास रचित वेदादि शास्त्र, 18 पुराण, महाभारत तथा श्रीरामचरित्रलाई जय शास्त्र भनिन्छ। यी शास्त्रको पठन पाठन गर्नु अघि नारायणम नमस्कृत्य भन्ने श्लोक अनिवार्य उच्चारण गर्नुपर्दछ। हे ऋषि हो, हजुरहरूले आत्माको शुद्धि गराएर सम्पूर्ण विश्वकै कल्याण गराउने भगवान श्रीकृष्णको बारे बडो राम्रो प्रश्न गर्नुभयो। यसको उत्तर म क्रमैले दिन्छु। सम्पूर्ण इतिहास, पुराण एवं धर्मशास्त्रको अध्ययन तथा मननबाट मैले यही निष्कर्ष निकालेको छु कि मनुष्यले आफ्नो परम कल्याणका लागि भगवान श्रीहरिकै भजन पूजन तथा भक्ति गर्नुपर्दछ। सम्पूर्ण शास्त्रको सार भनेकै भगवानको भक्ति गर्नु हो। आफ्ना भक्तहरूलाई आनन्द दिँदै जन्म मृत्युको चक्रबाट छुटाउन भगवानले अनेकौं अवतार धारण गरेर आनन्दमय लीला गर्नुहुन्छ। अधर्मी दुष्टहरूको संहार गरेर वेद, धर्म तथा सज्जनहरूको रक्षा गर्न भगवानले वसुदेवकोमा श्रीकृष्णको रूपले जन्म लिनुभएको। भगवान श्रीकृष्ण बलरामले कस्ता कस्ता लीला गर्नुभयो ती कथाहरू म भागवत शास्त्रको माध्यमबाट हजुरहरूलाई सुनाउनेछु। श्रीकृष्ण आफ्नो धाम जानुभएपछि धर्मले श्रीमद्भागवत शास्त्रको शरण ग्रहण गर्यो। जहाँ भागवतको कथा अनुष्ठान आदि हुन्छ, धर्म त्यहीँ रहन्छ। हे ऋषि हो, मनुष्यका लागि सर्वश्रेष्ठ धर्म त्यही हो जसले भगवानमा कामनारहित अविच्छिन्न भक्ति लागोस्। अनन्य प्रेमपूर्वक भगवानमा चित्त जोड्ने बित्तिकै मनुष्यको मनमा निष्काम ज्ञान एवं वैराग्य उत्पत्ति हुन्छ। धर्मको ठिक ठिक अनुष्ठान गरेर पनि यदि मनुष्यको हृदयमा भगवानको लीला कथाप्रति प्रेम उत्पन्न भएन भने त्यो अनुष्ठानलाई व्यर्थको श्रम मात्रै मान्नुपर्छ। मनुष्यले धर्म अर्थ प्राप्तिका लागि होइन, मोक्षका लागि गर्नुपर्छ। अर्थ प्राप्ति एवं त्यसको खर्च भोगविलासका लागि होइन, धर्मका लागि गर्नुपर्छ। भोगविलास इन्द्रिय तृप्तिका लागि नभएर जीवन निर्वाहका लागि हुनुपर्छ। मानव जीवन पाउनुको फल कर्मको माध्यमबाट स्वर्ग नर्क आदि लोक पाउनु नभएर ईश्वर तत्त्वको खोजी गरेर मोक्ष पाउनको लागि हो। परमार्थ ईश्वर सम्बन्धी श्रवण चिन्तन मनन गर्नाले व्यक्तिको मनमा ज्ञान, वैराग्य, भक्ति, श्रद्धा आदि कुरा जाग्दछन्। त्यसको फलस्वरूप तिनीहरूले तत्त्व जान्ने सामर्थ्य प्राप्त गर्दछन्। तत्त्व जानेकाले अखण्ड अद्वितीय सच्चिदानन्द स्वरूप भगवानलाई नै तत्त्व भनेका छन्। यसैलाई कसैले ब्रह्म, कसैले परमात्मा र कसैले भगवानको नामले पुकार्दछन्। ऋषि हो, मनुष्यले गर्ने विभिन्न धर्म अनुष्ठानको पूर्ण सिद्धि यसैमा छ कि त्यसबाट भगवान प्रसन्न हुनुहोस्। पुण्य कार्य गर्दा मनुष्यको मनमा धर्म भाव जाग्दछ। त्यस्ता कार्यको महिमा कथन गरिएका कथा श्रवण गर्नाले कार्यप्रति श्रद्धा जाग्दछ। श्रद्धाले व्यक्तिको मनमा भगवानप्रति रुचि जगाइदिन्छ र त्यो रुचिले मनुष्यको मन पवित्र बन्दछ। भगवानको प्रेमयुक्त भक्तिले संसारको सम्पूर्ण आसक्ति मेटिन्छ। आसक्ति नाश भएपछि चित्त शुद्ध भएर भक्तिको उदय हुन्छ। सम्पूर्ण शास्त्रको सार भनेकै भक्तिपूर्वक भगवानको पूजा आराधना गर्नु हो। कर्मको गाँठो फुकाउन गाह्रो हुन्छ, तर विचारवानहरूले भने भगवानको चिन्तन रूपी तरबारद्वारा यसलाई सजिलै काट्दछन्। सत्वं रजस्तम इति प्रकृतिर्गुणस्तैर्युक्त परः पुरुष एक यास्य धत्ते स्थित्यादय हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सत्व तनुर्नृणांशु। प्रकृतिका तीन गुण छन्, सत्व, रज र तम। यी तीन गुणलाई स्वीकार गरेर संसारको सृष्टि पालन संहार गर्न एकै परमात्माले ब्रह्मा, विष्णु, रुद्रको रूपमा तीन रूप धारण गर्नुभएको छ। यी तीन रूपमध्ये मनुष्यको वास्तविक कल्याण त सत्वगुण धारण गर्ने भगवान विष्णुको उपासनाद्वारा मात्रै हुन्छ। जसरी पृथ्वीको विकार दाउराभन्दा धुवाँ र धुवाँभन्दा अग्नि श्रेष्ठ हुन्छ, त्यसै गरेर तमोभन्दा रज र रजोभन्दा सत्वगुण श्रेष्ठ मानिन्छ। रजो अथवा तमोगुणी स्वभाव भएका मनुष्यले धन, ऐश्वर्य, सन्तान आदिको सांसारिक कामनाले त्यस्तै स्वभाव भएका देवता, पितृ अथवा भूतहरूको उपासना गर्दछन्। तर यो संसार सागरबाट पार हुन चाहनेले यद्यपि कसैको निन्दा या दोष हेर्ने काम गर्दैनन्, तर घोर रूपवाला तमो वा रजोगुणी स्वभाव भएका देवताहरूको उपासना नगरेर सत्वगुणी भगवान विष्णु एवं उहाँको अंश कला स्वरूपहरूकै उपासना गर्दछन्। यो दोस्रो अध्यायको कथालाई हामीले यहाँ पूर्ण गरेका छौँ।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।